महाराज परीक्षितलाई शुकदेव स्वामीले श्रीमद् भागवतको महत्त्वपूर्ण कथाको वर्णन विस्तार प्रस्तुत गर्नुभएको छ। अब तपाईँ के सुन्न चाहनुहुन्छ महाराज भनेर सोद्धाखेरिमा एउटा प्रकारको उपदेश गर्नुभयो। अब के प्रकारको प्रकरण आज्ञा गरिबक्छु भने कर्मकाण्ड। तब कर्मकाण्ड भन्नाले कर्म भनेको निधार होइन, पुरपुरो होइन। कर्म भनेको एउटा जब शरीरले गर्ने उत्तम प्रकारको नीतिगत न्यायसंगतको कामलाई कर्म भनिन्छ। त्यो कर्म गर्दाखेरिमा बिहान तपाईँ अब जुरुक्क उठ्नुहोस्, यो कुरा सम्झिरहनुहोस् सबैजनाले। कर्म गर्दाखेरिमा बिहान जुरुक्क उठेर कोहीसँग नबोल्नुहोस्। यो आचार संहिता बताउन आँटे मैले, यो आचार संहिताको वर्णन हो यो। बिहान जुरुक्क उठ्नुहोस्, कसैसँग बोल्दै नबोलिकन आफ्नो हातलाई ढोगिदिनुहोस्। कराग्रे वसते लक्ष्मी, कर मूल्य सरस्वती, कर मध्य स्थितो ब्रह्मा, प्रभाते कर दर्शना। आफ्नो हातलाई ढोगिदिनुहोस्। यो के भनेको त?